गएको भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनबारे बीबीसीले तयार पारेको भिडियो रिपोर्ट सार्वजनिक भएपछि यसले तरङ्ग उत्पन्न गराएको छ। यसको पक्ष र विपक्षसहित घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने आवाज समेत उठेको छ। निर्वाचनको पूर्वार्धमा सार्वजनिक भएको यो रिपोर्टका पक्ष र विपक्षमा सामाजिक सञ्जालमा बहस छेडिएपछि निर्वाचन आयोगले कारवाहीको प्रक्रिया अघि बढाएको छ। आयोगले आवश्यक कारवाही गर्न भन्दै प्रेस काउन्सिल नेपाललाई पत्र पठाएको छ। बीबीसी वर्ल्ड सर्भिसले Shot Like the Enemies Inside Nepal's Gen Z Uprising वृत्तचित्रमा जेएनजी आन्दोलनका बेला तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले प्रदर्शनकारी विरुद्ध गोली हान्न प्रहरीलाई आदेश दिएको दावी गरिएको छ। उक्त समाचार सामग्री निर्वाचन आचार संहिता विपरीत रहेकाले त्यस विरुद्ध आवश्यक कारवाही गर्न बिहिबारै काउन्सिललाई पत्र पठाएर भनिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताएका छन्। गत भदौ 23 गते दिउँसो नयाँ बानेश्वर स्थित संसद भवन अगाडि भएको जेएनजी प्रदर्शनमा गोली लागेर 19 युवा मारिएका थिए। बीबीसी वर्ल्ड सर्भिसले तयार पारेको वृत्तचित्रमा तत्कालीन आइजिपी खापुङले त्यस दिन कर्फ्यू लागेको 10 मिनटपछि प्रहरी अधिकृतहरूलाई आवश्यक बल प्रयोग गर्न आदेश दिएको उल्लेख छ। खापुङले गोली चलाउन आदेश दिएको अस्वीकार गरेका छैनन्। नेपालका प्रमुख सुरक्षा बल मिलेर बनेको सुरक्षा कमिटिबाट यो आदेश आएको हो। कमिटिको निर्णय अघि आइजिपी खापुङले यस्तो कुनै आदेश दिएका थिएनन्। वृत्तचित्रमा नेपाल प्रहरीका प्रवक्तालाई उद्धृत गर्दै भनिएको छ। यस विषयमा बुझ्न खापुङसँग सम्पर्क गर्दा उनले प्रतिक्रिया दिन नमानेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीले प्रदर्शनकारी, पत्रकार र प्रहरीकै तर्फबाट प्राप्त 4000 भन्दा बढी भिडियो क्लिप र प्रहरीको रेडियो लगको आधारमा तयार पारेको रिपोर्टमा प्रहरी दमन र राज्यको लापरवाहीका गम्भीर तथ्यहरू बाहिर ल्याएको छ। सेप्टेम्बर 8 को बिहान हजारौं युवाहरू काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए। युथ्स अगेन्स्ट करप्सन नाम दिएको यो आन्दोलन सामाजिक सञ्जालको माध्यमबाट संगठित गरिएको थियो। आन्दोलनकारीहरू संसद भवनतर्फ अघि बढ्दै गर्दा प्रहरीसँगको झडप सुरु भयो। प्रहरीले सुरुमा अश्रुग्यास र रबरका बुलेट प्रयोग गरेको थियो, तर स्थिति नियन्त्रणमा लिन नसकेपछि दिउँसो 12:40 बजे प्रहरीको रेडियो सञ्चार पिटर वान मार्फत गोली चलाउने आदेश दिएको थियो। रिपोर्टका अनुसार यो आदेशपछि प्रहरीले संसद भवन परिसरबाटै आन्दोलनकारीमाथि गोली चलाएको थियो। गोली लागेर 27 वर्षीय कमल घिमिरे, 22 वर्षीय रसिक खतेौडा र 17 वर्षीय स्कुले विद्यार्थी श्रेयस चौलागाई लगायतका युवाहरू मारिएका थिए। बीबीसीले प्राप्त गरेको प्रहरीको गोप्य दस्तावेज रेडियो लगले गोली चलाउने आदेश उच्च तहबाटै आएको पुष्टि गरेको छ। सबैभन्दा पहिले 12:40मा पिटर वान आइजिपी चन्द्रकुबेर खापुङबाट बल प्रयोग गर्ने आदेश दिएको दस्तावेजमा उल्लेख छ। कर्फ्यू लागिसकेको छ, आदेश माग गरिराख्नु नपर्ने, आवश्यक बल प्रयोग गर्ने पिटर वानले भनेका छन्। त्यसपछि प्रहरी अपरेसनका इन्चार्ज किलो वान एसएसपी विश्व अधिकारीले 12:41 बजेमा स्पष्ट आदेश भएको छ, सबैले न्यूनतम आवश्यक बल प्रयोग गर्ने आदेश दिएका छन्। यद्यपि खापुङ र जिल्ला सुरक्षा समितिका प्रमुख छविलाल रिजालले भने आफूहरूले त्यस्तो आदेश नदिएको दावी गरेका छन्। प्रहरी अधिकारीहरूले भिडियोमा आफ्ना कनिष्ठ कर्मचारीहरूलाई शत्रुलाई जस्तो ताकेर गोली चलाउन भनेको कुरा बीबीसीको रिपोर्टमा स्पष्ट सुन्न सकिन्छ। अर्कोतर्फ तल्लो तहका प्रहरी अधिकारीहरूले आफूहरूलाई उच्च नेतृत्वले अलपत्र छाडेको र सेनाले समयमै सहयोग नगरेको गुनासो गरेका छन्। सेप्टेम्बर 8 को घटनाले झन ठूलो आन्दोलनको रूप लियो। भोलिपल्ट सेप्टेम्बर 9 काठमाडौँ लगायत देशैभरि आन्दोलन चर्कियो। क्रुद्ध युवाहरूले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र विभिन्न सरकारी भवनहरूमा आगजनी गरे। स्थिति यतिसम्म तनावपूर्ण बन्यो कि प्रधानमन्त्री केपी शर्मा ओली र अन्य नेताहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्नु परेको थियो। 2 दिनको लगातारको तनावपछि सेप्टेम्बर 9 को राति सेना परिचालन गरियो र स्थिति नियन्त्रणमा आयो। तर त्यति बेलासम्म 19 जना युवा र 3 जना प्रहरीसहित 22 जनाको ज्यान गइसकेको थियो भने सयौं घाइते भएका थिए। यस आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। सेप्टेम्बर 12मा सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बन्यो, तर अहिलेसम्म पनि यी हत्याहरूको जिम्मेवारी कसैले लिएको छैन। यता नेकपा एमालेका महासचिव तथा दाङ निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार शंकर पोखरेलले चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्रीप्रति आपत्ति जनाएका छन्। पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत बीबीसीको डकुमेन्ट्री केवल सञ्चार सामग्री मात्र नभई भू राजनीतिक चलखेलको संकेत भएको दावी गरेका छन्। चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्री केवल सञ्चार सामग्री मात्र होइन, यो भू राजनीतिक चलखेलको जिउँदो प्रमाण हो। पोखरेलले भनेका छन्, नेपाल जस्तो सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै पनि प्रयास अस्वीकार्य छ। चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुनु संयोग मात्र हो कि नियोजित हस्तक्षेप हो, हामीले बुझ्नुपर्छ। उनले लोकतन्त्रको रक्षा नेपाली जनताले आफै गर्नुपर्नेमा पनि जोड दिएका छन्।
नेपालको सार्वभौमिकता हाम्रो साझा जिम्मेवारी हो, उनले भनेका छन्। सूचना स्वतन्त्र हुनुपर्छ, समय, सन्दर्भ र उद्देश्य पनि पारदर्शी हुनुपर्छ। भूराजनीतिक दबाव र प्रोपागान्डाको खेलमा नेपाललाई प्रयोग हुन नदियौं, सचेत बनौं, तथ्य जाँचौं र राष्ट्रिय हितको पक्षमा उभियौं। महासचिवले आपत्ति जनाइरहँदा एमाले नेत्री उषा किरण तिम्सिनाले भने वास्तविकता स्वीकार्न आग्रह गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, मैले बीबीसीको भिडियो हेरे, नयाँ नयाँ विश्लेषण आआफ्नै बचाउमा हुने नै छन्, तर त्यो भिडियो हामीले भोगेको क्रूर घटनाहरूको सङ्गालो हो र त्यो नक्कली होइन। उनले थप कटाक्ष गर्दै लेखेकी छन्, यति त स्वीकार्नुहोस् न हो देवताहरू। तिम्सिनाले थप लेखेकी छन्, नागरिकहरूले गुमाएको जिन्दगी र राज्यले गुमाएको विश्वासको मूल्य त कसरी निर्धारण गर्नु र हौ?